प्रभुले मलाई मेरो नराम्रो खानपिन, नराम्रो साथीभाइहरूदेखि मलाई प्रभुले छुटकारा दिनुभयो है यसरी। तर म यतिको बोल्ने मान्छे होइन है, म चाहिँ भकभके हो, जन्मकै भकभके। पानी भन्नु नै मलाई 5 मिनट लाग्थ्यो होला, पा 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 भन्दाखेरि साथीहरूले जा गएर पानी खाएर आइज भन्थे क्या। मलाई तपाईँले वचन दिनुहोस् अनि मेरो यो भकभके हटाइदिनुहोस् भनेर म रुँदै रुँदै प्रभुलाई प्रार्थना गरेँ। अन्त अरू कतिजनाले पनि मलाई त्यसरी सान्त्वना दिनुभयो, भाइ सेवा गर्ने बाइबलमा पनि त प्रभुको दास है मोसा भकभके छ, त्यतिखेर बाइबल पढेको पनि थिइनँ है भनेर अरूले यसरी सान्त्वना दिनुहुन्थ्यो क्या मलाई। मेरो भकभके चाहिँ जाति हुनु नै पर्छ। अन्त साह्रो मन दुखेर प्रभुसँग निस्वार्थ प्रार्थना गरेँ मैले, प्रभु मलाई चाहिँ यो भकभके चाहिँ हटाउनु नै पर्छ भनेर मैले त्यसरी प्रार्थना गर्दाखेरि आस्ते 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 अहिले मलाई बोल्न है, अहिले मलाई बोल्न त्यस्तो डर लाग्दैन। पहिला साह्रो डर लाग्थ्यो किनभने म भकभकिन्थेँ। म यसरी बोल्ने मान्छे होइन, पुरा भकभकिने हो है। प्रभुको दया भयो मेरो जीवनमा यो एउटा अचम्मको काम हो, प्रभुले मेरो प्रार्थना सुन्नुभयो। शरण दाजु र विकास दाजु त है मेरो लागि त एउटा अब जन्म मात्रै नदिएको होला, तर कर्म गर्ने बाबुहरू चाहिँ यहाँहरू हुन् है।
हारेकाहरूलाई विजयको सन्देश, मरिरहेकाहरूलाई जीवनको सन्देश, मानवद्वारा ईश्वरीय सन्देश, यो हो मेसेज अफ गड टिभी।
जय मसीह सबैजनालाई। गवाईमा जानुभन्दा अघि आज प्रभुको दासहरूले गवाई भाइले सानो गवाई सेयर गर्नु है भनेर भन्नुभएको कारणले गर्दाखेरि म आज तपाईँहरूको माझमा उभिएको छु। अनि मेरो परिचय दिँदा हुँदी मेरो नाम चाहिँ वीरेन हो, वीरेन विश्वकर्मा। अनि इन्डियाबाट विकास दाजुसँग आएको हो। विकास दाजु बिमारी भएको कारणले गर्दाखेरि, नसा चेप्टिएको कारणले गर्दाखेरि यहाँनिर उपचार गर्दाखेरि उहाँले लिएर आउनु भएको, उहाँको साथमा उहाँको हेरचाह गर्नका लागि विकास दाजुले लिएर आउनुभएको हो। अनि है अन्त सेवा गर्दै सेवा गर्ने आज कनान प्रार्थना भवन भनेर सुनेको मात्रै थिएँ मैले है, देखेको चाहिँ थिइनँ, फोटोतिरहरू देखेको, भिडियोतिर देखेको, आउने ठुलो इच्छा थियो, इच्छा भन्ने बुझ्नुहुन्छ मन थियो है। तपाईँहरूको माझमा आउने मौका पनि पाएँ। र गवाईमा जानुभन्दा अघि मेरो गवाई खास कसैलाई प्रभाव पार्ने, कसैको जीवनमा उत्साह प्रेरणा दिने खालको गवाई छैन। साधारण मान्छे हुँ है, साधारण प्रकारले प्रभुले पाएँ, अन्त साधारण प्रकारले सेवकाई गरि नै रहेको छु प्रभुको अनुग्रहमा। त आउनुहोस् त एउटा भर्सलाई चाहिँ हामी पढिहालौँ, रोमी 8:28 जो हामी भन्ने गर्छौँ, सबै कुरोमा हामी भन्ने गर्छौँ। यो कुरा चाहिँ, यो वचन चाहिँ प्रभुले मेरो जीवनमा पुरा गर्नुभयो भन्ने कुरालाई मैले पछि गएर यसलाई भन्छु, तर यसलाई यो वचनलाई पढौँ। आउनुहोस् त, हामी सबैजनालाई थाहा छ रोमी 8:28, हामी भुल्दैनौँ कसैले पनि।
परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसाय अनुसार बोलाइएका छन्।
त मैले भनिहालेँ मेरो नाम वीरेन हो अनि म इन्डियाको हुँ। अनि यहाँ म प्रायः कसैलाई पनि चिन्दिनँ, यहाँ एक दुईजना दाजुलाई चिन्छु, खास हाम्रो वनवास दाजुलाई, अनि कतिजना मादरी हाटमा जाने दाजुहरूलाई, कतिजना सेवामा जाने दाजुहरूलाई चिन्छु, अरू धेरै म कसैलाई पनि चिन्दिनँ है। अनि मेरो जन्म भएको चाहिँ 1989मा हो। अनि प्रभुको दयाले प्रभु पाएँ है। कस्तो प्रकारले चाहिँ मैले प्रभुलाई पाएँ, मेरो घराना, मेरो प्रभु, मेरो परिवारले चाहिँ कसरी प्रभुलाई पायो है भन्ने अलिकति म भन्छु। किनभने हामी जन्मेकै क्रिस्चियन होइन, अनि पछि प्रभुलाई पाएर हामी क्रिस्चियन भएको हो। अनि हामी एउटा इन्डियामा नगरकटा भन्ने ठाउँमा हाम्रो घर, मेरो घर, अनि बाबा आमा, अनि हामी चार भाइ हौँ। एकजना दिदी हुनुहुन्थ्यो, सानोमै खस्नु भएको हो। अनि हामी चारजना दाजुभाइहरू मात्रै हो घरमा, आमा बाउ अनि चारजना दाजुभाइ। अनि चारजना दाजुभाइमा जेठा दाजुले प्रभुलाई पाएको छैन, अनि हामी तिनजना, अनि त्यो बाउ आमा, हामी तिनजना दाजुभाइहरूले चाहिँ प्रभुलाई पायौँ। अनि कस्तो प्रकारले प्रभुलाई पायौँ भन्दाखेरि चाहिँ अब घरमा त्यतिखेरको समयमा गरिबीको समय, दुःखको समय थियो। अनि अब बाउ हाजिरा गर्ने, आमा बाबा हाजिरा गर्ने, अन्त त्यसरी घर संसार चलिरहेको परिस्थितिमा घरमा बाउ चाहिँ अब मात्नुहुन्थ्यो, पहिला पुरा मात्नुहुन्थ्यो। अनि घरमा पुरा घर झगडा अशान्ति हुने, एउटा अशान्तिमै चलिरहेको थियो। हामी सानसानो थियौँ, मैले जान्दा हुँदै, मैले बुझ्दा हुँदै चाहिँ जब मेरो बुझ्ने क्षमता भयो है, त्यतिखेरदेखिको मैले कुरा गरिरहेको छु। अनि त्यसरी नै चलिरहेको थियो। अनि सिक्किमबाट एकपल्ट माइजू आउनुभयो। हाम्रो माइजू चाहिँ हाम्रै झुन्डको विश्वासी हुनुहुँदो रहेछ है। अन्त घरमा आउनुभयो, अन्त सानो परालको घर है, टाटीको घर लिपेर बनाएको त्यस्तो घरमा हामी बस्थ्यौँ। अनि काका बडाबाउहरू धनी धनीहरू थिए, तर माइजू त्यहाँ हाम्रो अब काका बडाबाउको घरमा नगएर हाम्रो घरमा आएर बस्नुभयो। अनि बस्नुभयो, बसेर रातभरि आमाले वचन, हाम्रो आमालाई माइजूले वचन सुनाउनु भयो। वचन सुनाउनु भइसकेपछि अनि यो अहिलेको के छ भन्दाखेरि अब यही झुन्डको गीतहरू कति गाएर सुनाउनु भयो, मलाई त्यतिखेर त्यो गीतहरू कति धेरै थोरै याद छैन। अनि बिहान भइसकेपछि अब आमाले ग्रहण गर्नुभएछ, अब अहिले चाहिँ ग्रहण भनेर त्यो अब पछि बुझ्दै गएँ। अनि आमाले ग्रहण गर्नुभएछ। अनि हाम्रो नगरकटामा चाहिँ एल्सदाईको मण्डली छैन। अनि छैन कि अब अहिले छ, पहिला चाहिँ थिएन, त्यतिखेर चाहिँ थिएन। अनि एल्सदाईको मण्डली नभएको कारणले गर्दाखेरि चाहिँ अनि माइजूले धेरै खोज्नु भएछ त्यहाँनिर। अन्त एल्सदाईको मण्डली नभएको कारणले गर्दाखेरि माइजूले छेउमा पेन्टिकस्टको मण्डली थियो रहेछ। अन्त पेन्टिकस्टको मण्डलीमा लगेर हामीलाई ल अब नहुनु भन्दा त अब पेन्टिकस्टै राम्रो हो नि त है भनेर लगेर चाहिँ राखिदिनु भएछ। अन्त हामी पनि गयौँ, म पनि गएँ, आमा पनि जानुभयो, तर बुवा चाहिँ जानु भएन है, बुवा जानु भएन किनभने बुवाले विश्वास गर्नु भएन। अनि आमाले विश्वास गर्नुभयो। अन्त हामी पनि पछि पछि आमाको पछि पछि गयौँ। अनि पेन्टिकस्टको मण्डलीमा लगेर हामीलाई राखिदिनु भयो। अनि त्यतिकै पेन्टिकस्टकै शिक्षामा हामीहरू हुर्केर गयौँ है, हुर्केर गयौँ। एल्सदाई भनेको के हो थाहा छैन, सेवा भनेको के हो थाहा छैन, उद्धार मुक्ति भनेको के थाहा छैन। त्यस्तै प्रकारको भएर हामीहरू बढ्यौँ है, बढ्दै गयौँ। त्यहाँबाट कस्तो भयो भने बुवाले पछि गएर बुवाले पनि विश्वास गर्नुभयो। अन्त बुवाको जीवन परिवर्तन आयो। अनि त्यस्तो प्रकारले समय बित्दै जाँदाखेरि है, त्यहाँबाट चाहिँ अब खास मेरो जीवनमा उद्धार अनि मुक्ति चाहिँ पाएको थिइनँ मैले है। पाप क्षमा भन्ने के हो त्यो पनि थाहा छैन। सेवा सङ्गति जान्थेँ है, खैनी खाँदै, अन्त सिगरेट बिडी खाँदै, पान खाएर ओठ रातो बनाएर है चर्चमा जान्थेँ। र पनि अब त्यहाँ पास्टरहरूले केही पनि भन्थेन है। अन्त त्यस्तो प्रकारले चलिरहेको थियो। अनि म काम चाहिँ पहिल्यैदेखिको अब ड्राइभिङ गर्थेँ, अन्त त्यसरी काम गर्दै सेवकाई गर्दै जाँदै थियौँ। अब सेवकाई त के भनौँ, चर्च जाँदै थियौँ है। अनि के छ भन्दाखेरि चाहिँ अब यो मण्डलीमा आउने क्रम चाहिँ 2011मा हिजो अस्ति नै भनौँ है, 2011 सालमा हाम्रो परिवारले नै एल्सदाई मण्डलीमा आउने मौका पाउनु भएछ है। हाम्रो घरदेखिको झन्डै 15 किलोमिटर टाढोमा भर्खरै सुरु भएछ त्यहाँनिर है। एल्सदाईको बुहारी भनौँ, अहिले हाम्रो एल्सदाई एउटा बुहारीको कारणले गर्दाखेरि है, मेरो भाइले बुहारी मन पराएछ एल्सदाईको है। अन्त एल्सदाईले तान्यो हामीलाई है, एल्सदाईले। अन्त भाइको कारणले, भाइ बुहारीको कारणले गर्दाखेरि हामी एल्सदाई मण्डलीमा हामी आयौँ भनौँ। कस्तो प्रकारले भन्दाखेरि अब एल्सदाईबाटै अब एल्सदाईको केटी बिहा गर्ने भयो, अन्त पेन्टिकस्टको मण्डलीमा त अब बिहा गर्न नदिने अरे भनेर चाहिँ अन्त एल्सदाईपट्टि आमा बुबा हाम्रो भाइ परिवारै जानु थाल्नु भएछ। म चाहिँ बाहिर थिएँ, म बाहिर काम गर्नु गएको थिएँ। अन्त बाहिर अब कामबाट 6 महिना बाद म आएँ। आउँदाखेरि त एल्सदाईको मण्डलीतिर सेवा गर्नको लागि थाल्नु भएछ। अनि मलाई त थाहा थिएन, अनि एल्सदाई भनेको के हो, पेन्टिकस्ट भनेको के हो, मलाई केही पनि थाहा थिएन। अहिले जान्दाखेरि चाहिँ मैले भनेको। अनि त्यसरी अन्त आमाले भन्नुभयो, म चाहिँ घरको साइला छोरा हो। अन्त साइला अब हामी त यता एल्सदाईपट्टि हामी जाँदैछौँ, तँ पनि हिँड सेवामा भनेर भन्नुभयो। अन्त मैले त भने होइन, म त जाँदिनँ भने, म पहिलादेखिको जहाँ सेवाकाई गर्थेँ म त्यहीँ नै जान्छु भनेर मैले भने। आमाहरूले जोर जबरजस्ती गर्नु भएन, ठिकै छ भनेर अनि त्यतिकै छोडिदिनु भयो। अन्त म चाहिँ पेन्टिकस्टकै मण्डलीमा सेवा जाँदै थिएँ, आमाहरू चाहिँ यता एल्सदाईपट्टि जानु हुँदै थियो। अनि त्यसरी नै धेरै महिना बितिसकेपछि अनि म गाडी चलाउँथेँ। अन्त सिलगढी म एकचोटि गाडी लिएर आउँदाखेरि राति 9 बजी म जाँदाखेरि चाहिँ मेरो हातबाट ठुलो एक्सिडेन्ट भयो है। अनि मेरो भाइले मलाई के भन्थ्यो भन्दाखेरि चाहिँ नि, मेरो जीवनमा नराम्रो खानपिनहरू थियो त्यतिखेर पनि। अन्त मेरो भाइ चाहिँ अब यतै एल्सदाईकै मण्डलीमा सेवा आउँथ्यो, त्यसले राम्रो कुराहरू बुझिसकेको थियो रहेछ है। अनि त्यसले मलाई भन्थ्यो, दादा तैँले यस्तो खानपिनहरू छोडे नभए त तँलाई तेरो जीवनमा प्रभुले तँलाई दण्ड देला नि भनेर चाहिँ भन्थ्यो त्यसले मलाई। ए दियो भने दियोस् न भनेरै म हिँड्थेँ है। अन्त त्यसरी नै हिँडिरहेको थिएँ। मेरो जीवनमा यत्रो ठुलो एक्सिडेन्ट भयो, गाडी मेरो हातमा एउटा बाइकले गाडीलाई हान्यो। मैले त हानेको होइन, म आफ्नो बाटोमा गइरहेको थिएँ, यस्तो प्रकारले त्यो बाइक उडेर आयो, आएर मेरो गाडीलाई हान्यो है। ड्याम्मै हानेपछि म त सोचेँ बाइकवाला त मऱ्यो होला भनेर है। अब किनभने अगाडिपट्टिको ग्लासहरू छमछुम गयो, गाडी नै बाङबुङ भयो। तर मरेन रहेछ, मालिकको धेरै खर्च भयो। अन्त मलाई मालिकले भन्यो, अब वीरेन तँ गाडी नचला, मेरो गाडी नचला भने। ठिकै छ नि त, अब मेरो हातबाट गल्ती भइहाल्यो है, अन्त ठिकै छ भनेर मैले काम पनि छोडेको थिएँ। अनि घरमै बसिरहेको थिएँ, साथीभाइहरूसँग हिँडिरहेको थिएँ है। त्यसरी भइरहेको थियो। अन्त एल्सदाईपट्टिबाट हाम्रो बडीहरू कतिजना, हाम्रो घर 4जना चाहिँ भिजिटमा आउनुभएको थियो, आउनुहुन्थ्यो। अन्त एकपल्ट चाहिँ म घरमै थिएँ, अन्त आउनुभयो, अब बडीहरू आउनुभयो। बडीहरू आउँदाखेरि चाहिँ ल आज चाहिँ यसलाई मैले भेटाएँ भनेर भन्नुभयो। बडी तपाईँहरू कतिजनाले चिन्नु पनि हुन्छ होला, अजुबा बडी अहिले हुनुहुन्न, उहाँ चाहिँ हाम्रो साइनोमा फुपू नै पर्नुहुन्थ्यो रहेछ। अन्त उहाँहरू आउनुभयो, उहाँहरू आउनु भएर चाहिँ अन्त आज चाहिँ यसलाई मैले घरमै भेटाएँ भनेर मलाई भन्नुभयो। र पनि मैले बहाना गरेर होइन म सिलगढी जानु छ के छ भनेर बहाना गरेर म भागेँ। अन्त बेलुका अब धेरै बेरसम्म त बस्नुहुन्न भन्ने त्यो आइडिया लगाएर मैले 4-5 बजीतिर चाहिँ अब चाहिँ जानुभयो होला भनेर अन्त त्यहाँबाट म आएँ क्या। घरमा आउँदाखेरि त जानु भएकै थिएन रहेछ, पर्खि नै रहनु भएको थियो रहेछ। अन्त मलाई समातेर लु आज चाहिँ तँ चर्चमा हिँड, सेवा घरमा हिँड भनेर भन्नुभयो। अन्त आमाले पनि जबरजस्ती गर्नुभयो अन्त चर्चमा हिँड भनेर। अनि राति गएँ म उहाँहरूसँगै, म चर्चमा गएँ। फर्स्टचोटि गएको एल्सदाईको मण्डलीमा हाम्रो त्यहाँनिर चर्चमा गएँ। गएर त्यहाँ राति आन्टीले सम्झाउनु भयो, धेरै कुराहरू बुझाउनु भयो है। त्यहाँबाट चाहिँ अनि बिहान भइसकेपछि मलाई एक प्रकारको मनमा हुनु थाल्यो क्या, अब यतै आउनुपर्छ होला भन्ने। अब उतापट्टि मैले त्यस्तो कुराहरू देखेँ है, अन्त अब होइन अब यतै आउनुपर्छ होला, अब यति राम्रो बातचित फर्स्टचोटि है, बडी आन्टीहरूले राम्रोसँगले कुरा गरेर वचन सुनाउनु भएको, अन्त यतै आउनुपर्छ होला भनेर म यतै सङ्गतिमा आउनु थालेँ। तर अब नराम्रो खानपिनबाट चाहिँ छुटकारा भएको छैन है मेरो है। सेवा चाहिँ म आउँदै थिएँ यतै, अनि नराम्रो साथीभाइहरूसँग है लाग्दैछु त्यतिकै, अन्त त्यतिकै सेवा पनि जाँदैछु, मैले ग्रहण गरेको पनि छुइनँ। अनि 2012 आयो। 2012मा चाहिँ मैले के गरेँ भन्दाखेरि चाहिँ हाम्रो 31को सेवा हुन्छ नि है, हाम्रो वाच नाइटको सेवा हुन्छ। अनि त्यतिखेर आमाले मलाई त्यतिखेर चाहिँ लङ्गापाडा भन्ने ठाउँमा, बिरपाडा भन्ने ठाउँमा त्यहाँ चर्चमा लानुभयो, हिँड उहाँ सेवामा भनेर। अन्त राति गयौँ, रातभरि अब सेवा, राति सेवा भयो। अन्त र पुरा सेवा, मलाई त रिस उठेको उठेछ हो, अब सेवा भइरहेको छ, अब त्यो के भन्छ अहिले प्रतिज्ञा तान्ने समय भयो, मैले तानिनँ पनि रिसले, किन मलाई यता यसरी लिएर आएको भनेर मैले प्रतिज्ञा पनि टिपिनँ, भेटी पनि लगाइनँ, मलाई पुरा रिस उठिरहेछ, शैतानले होला नि है त्यतिखेर। अनि मैले ग्रहण पनि गरेको थिइनँ। अन्त बिहानै आमाले 6 बजी बिहान, त्यो दिन हामी राति सेवा घरमै बस्यौँ। अन्त आमाले भन्नुभयो अब तैँले ग्रहण गर्नुपर्छ है हिँड भित्र भनेर प्रभुको दासहरूलाई भनेर। अन्त प्रभुको दासले मलाई बोलाउनु भयो, भाइ यहाँ आऊ भनेर बोलाउनु भयो। अन्त म गएँ, म गएर अन्त ग्रहण गर्ने भने अब के हो के हो ग्रहण भनेको, बस भन्नुभयो। अन्त बसेर अन्त तिमीलाई प्रार्थना गर्नु आउँछ भनेर भन्नुभयो। आउँछ भने मैले घमण्डले के आउँछ भने, अब पेन्टिकस्टमा अब पहिला अब प्रार्थना गरेको, त्यहाँबाट पुरा मलाई लु त्यसो भए गर्नु भन्नुभयो। प्रार्थना त गरेँ तर उद्धार मुक्तिको प्रार्थना गरिनँ रहेछु हो केही पनि। त्यहाँबाट प्रभु दासले भन्नुभयो भाइ म जे जे भन्छु मेरो पछि पछि भन है भनेर भन्नुभयो। अन्त मैले त्यही प्रकारले भनेँ। मैले ग्रहण पनि मैले रिस उठ्दै गरेको है, मैले आफै मेरो मनले है, मेरो एकदम म प्रभुमा म अब म मेरो प्रभुलाई म पाउँछु, म विश्वास गर्छु भनेर मैले एकदम प्रभुलाई माया गरेर मैले ग्रहण गरेको पनि होइन, रिस उठ्दै है मैले ग्रहण गरेँ। अनि मलाई त्यहाँबाट के छ भन्दाखेरि लु भाइ यो तान भनेर भन्नुभयो। अन्त प्रतिज्ञा ताने, त्यो के हो के हो म हो त्यहाँबाट अहिले लाग्छ जकरिया किताब 2 कति 2:12 सायद होला त्यस्तो थियो। अनि त्यहाँबाट आमाले त्यहाँ मलाई चुप लाग चुप लाग चुप लाग भनेर भन्नुहुँदैछ, अब मलाई चाहिँ रिस उठेको उठैछ। त्यहाँबाट के छ भन्दाखेरि म त्यो ग्रहण गरेँ अरे, ग्रहण गरेर म गाडी चढेर घर आएँ। घरमा आएर म त्यतिकै बसिरहेको थिएँ। अनि नराम्रो अब साथीभाइहरू, हामी चारजना पुरा मिल्ने साथीभाइहरू है, हामी चारजना पुरा मिल्ने, अन्त साथीभाइहरूसँग नै त्यतिकै हिँडिरहेको थिएँ। जीवनमा परिवर्तन चाहिँ थिएन है। अन्त फेरि पछि गएर मैले दोस्रो ग्रहण पनि गरिनँ जब मैले प्रभुलाई बुझेँ है। प्रभुले मेरो ग्रहण चाहिँ नि त्यही मैले रिस उठ्दै भए पनि प्रभुले मेरो ग्रहण चाहिँ स्वीकार गरिसक्नु भएको थियो रहेछ भनेर म बुझ्छु है। किनभने त्यहाँबाट पछि मैले ग्रहण गरिनँ, मैले जब प्रभुलाई बुझेँ है। त्यहाँबाट मलाई त्यस्तो हुँदाखेरि म त्यहाँबाट त्यतिकै म यता सेवा सङ्गतिमा पनि जान्थेँ, अन्त नराम्रो साथीभाइहरूसँग पनि मेरो हिँडडुल चाहिँ मेरो छँदै थियो। आस्ते आस्ते सङ्गतिमा जाँदै थिएँ, सङ्गतिमा जाँदै थिएँ हप्तै पछि है। त्यहाँबाट मेरो जीवनमा अटोमेटिक परिवर्तन हुँदै गयो है मेरो जीवनमा। त्यहाँबाट मलाई प्रभुको घर मन पर्नु थाल्यो है। अनि प्रभुकै घरमा गएर बस्ने मन पर्नु थाल्यो। प्रभु घरमा अन्त भिजिटिङमा अन्त आन्टीहरूले लिएर हिँड्नुहुन्थ्यो, लु भाइ आज ए फल्ना ठाउँमा है फल्नाको घरमा भनेर यसरी जानुपर्छ भनेर भन्नुहुन्थ्यो है। त्यसरी मलाई उहाँहरूले डोर्याउनु थाल्नुभयो है। डोर्याउनु थाल्दा थाल्दै मेरो जीवन परिवर्तन भइसकेछ हेर्नुहोस् है। यस कारण म अहिले के भन्छु भन्दाखेरि नि, अहिले चाहिँ भन्छु हाम्रो कति यस्तो अब अहिले फिलहाल मैले बुझेर चाहिँ मैले भनेको के भन्दाखेरि चाहिँ नि, चाहे हामी बुझौँ नबुझौँ सङ्गतिमा चाहिँ हामीहरू हिँड्नुपर्छ है, सङ्गतिमा चाहिँ हामीहरू जानुपर्छ।
नजानेहरूले चाहिँ नि जाने, नजानेहरूलाई जानेहरूले डोर्याउनु पनि पर्छ है भन्ने जस्तो लाग्छ मलाई। किनभने मलाई त्यतिखेर ती आन्टीहरूले मलाई नडोर्याउनु भएको थियो भने है सायद मेरो मन परिवर्तन हुन्थेन होला है, मैले प्रभुलाई चिन्न सक्थिनँ होला जस्तो लाग्छ। त्यसरी नै मलाई डोर्याउनु भयो त्यहाँबाट। अनि मलाई त के हुनु थाल्यो भन्दाखेरि चाहिँ नि, मलाई प्रभुकै घरमा त्यतिखेर सेवा घर बनिने, हल बनिने काम हुँदै थियो। अनि म चाहिँ अब सेवा घरमै काम गर्नु मन लाग्न थाल्यो। अब एक त मेरो काम छैन है, अन्त मेरो काम छैन, अन्त सेवा घरमा खाँचो पनि छ भनेर म सेवा घरमै काम गर्न थालेँ। सेवा घरमै गएर है ढुङ्गा मुढा है बलुवाहरू बोक्नु यस्तै कामहरू गर्दै थिएँ। अन्त घरमै जान्थेँ। तर साथीभाइहरूले मलाई छोड्नु चाहिँ सकेको थिएन। हामी यति साह्रो मिल्ने, दुईजना मुस्लिम है, म एकजना चाहिँ अब है अन्त हिन्दू नै थियो, सुब्बा केटा, हामीहरू साह्रो मिल्ने साथी। अनि साह्रो मिल्ने, उनीहरूले मलाई छोड्नु सकेको थिएन। अनि उनीहरू घरमा आउँथ्यो, मेरो जीवन परिवर्तन भइसकेको थियो प्रभुमा है। त्यहाँबाट उनीहरू आउँथ्यो घरमा, लु हिँड्न वीरेन हिँड, अब उनीहरूसँग जानु नै पर्ने म है, जानु नै पर्ने। अब मलाई जानु मन लागेको छैन है, र पनि उनीहरूसँग जानुपर्ने, पहिल्यैदेखिको सँगै हिँडेको, अचानक छोड्नु पनि मिलेन है भन्ने त्यस्तो मेरो मनमा हुँदै थियो। अनि उनीहरूसँग जान्थेँ, ल बस है, अब बसिसकेपछि अब त्यस्तै त हो, तास जुवा है, सिगरेट, खैनी बिडी रक्सीहरू त छँदैछ। त्यस्तो खानु अब मलाई मनै छैन, तर जबरजस्ती मैले गर्दैछु त्यो उनीहरूसँग बसेर। मैले यो खानु हुँदैन, म यता अब म मेरो साथीहरूसँग म हिँड्नु हुँदैन भनेर मेरो मनबाट भित्रबाट हुँदैछ, तर मैले उनीहरूको कुराहरूलाई मैले इन्कार गर्न सकेको थिइनँ है, म जाँदिनँ भनेर मैले भन्न सकेको थिइनँ। अनि धेरैचोटि त्यस्तो भएर हिँडिरहेको थिएँ है। अन्त एकचोटि चर्चमा यस्तो प्रकारको वचन आयो, यहाँ आउनुहोस् त, तीतसको किताब हामी सबैलाई थाहा छ होला, तीतसको किताब दुई अध्यायको 11 कि 12 पद होला सायद, त्यहाँनिर भनेको छ नि संसारिक अभिलाषाहरूलाई, 12 पद पढिदिनुहोस् त।
र हामीलाई यो सिकाउँछ, अभक्ति र सांसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान संसारमा हामीले आत्मसंयम, धार्मिकता र भक्तिसाथ जिउनुपर्छ।
हजुर हजुर हजुर, यो वचन आयो है। यो वचन जब मैले सुने, यो वचन सुने, अब त मैले हुँदैन त है, अब त मैले हुँदैन उनीहरूसँग हिँड्नु है, मेरो मनमा हुन थाल्यो। प्रभुको वचनले मेरो मनमा यसरी बात गर्नु थाल्यो है। अनि बात गर्न थालिसकेपछि त्यहाँबाट साथीभाइहरू आउँथ्यो, बेलुका बाइकमा डुडुडुडु आउँथ्यो, आएर अन्त लु हिँड जाउँ घुम्नु। मैले भने म जाँदिनँ भन्ने है, म जाँदिनँ भन्दै, होइन तिमीहरू मेरो साथी नै हौ, ठिकै छ, तर म चाहिँ अब तिमीहरूसँग म जाँदिनँ, म राम्रो बाटोमा हिँड्छु, म अब प्रभुको बाटोमा हिँड्छु, म अब पक्का क्रिस्चियन भएँ भनेर उनीहरूलाई भने। ए केटाहरू रिसले बाम, ए रिसले पुरै अब है गाली गरेर चौपट है, साथीहरू त्यस्तै त हुन्छ होइन, संसारको साथीहरू। अनि ए अब लु अब यो पास्टर भयो, पास्टर एकदम अब यो क्रिस्चियन भनेर पुरा साथीहरूले गिला गर्नु थाल्यो। मैले केही पनि भनिनँ। त्यहाँबाट उनीहरूसँग आस्ते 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 के भयो, मैले दूरी बनाउनु थालेँ। उनीहरूदेखि म आस्ते आस्ते के गर्नु थालेँ, टाढिँदै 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 म जानु थालेँ। त्यहाँबाट उनीहरूले मलाई बोलाउनु छोड्यो है। त्यहाँबाट प्रभुले मलाई मेरो नराम्रो खानपिन, नराम्रो साथीभाइहरूदेखि मलाई प्रभुले छुटकारा दिनुभयो है। यसरी त्यहाँबाट मलाई त सेवा घरमै बस्नु मन लाग्यो। अब सेवा भनेको के हो, पूर्ण सेवक, फुल टाइम वर्कर भनेको के हो मलाई थाहा छैन, तर मलाई सेवा घरमै बसेर काम गर्न मन लाग्यो। अन्त मैले घरमा भने, म अब सेवा घरमा काम पनि हुँदैछ, म वहीँ गएर बसेर नै काम गर्छु ल भने। त्यहाँबाट हुन्छ न, हुन्छ जा भनेर भन्नुभयो आमाले। त्यहाँबाट म सेवा घरमै गएर काम गर्न थालेँ, हाम्रो त्यहाँ लोकल सेवा घरमा। त्यहाँबाट एक महिना जति भएको थियो होला, एक महिना जति भएको थियो म गएर सेवा घरमा बसेर काम गरेको। त्यहाँबाट अजुवा आन्टी भनौँ बडीले उहाँबाट सुन्नु भएछ कि वीरेन त्यहाँनिर आएर सङ्गतिमा बसेको छ भनेर सुन्नु भएछ। मलाई फुल टाइम वर्कर भनेको केही पनि थाहा छैन, सेवा भनेको केही पनि थाहा छैन।
अब सङ्गति भनेको पनि थाहा थिएन है। अनि त्यसरी मलाई चाहिँ मनबाट हुनु थाल्यो कि म चाहिँ प्रभुको घरमा बसेर काम गर्छु भन्ने मेरो मनभित्रबाट हुँदैछ। अन्त सुन्नु भएछ। अब त्यहाँ त अब बिहान बेलुका फ्यामिली प्रेयर अब त्यस्तो प्रकारको थिएन पनि, सङ्गति पनि थिएन त्यहाँनिर। अब त्यहाँ चाहिँ अब ठुलो है मण्डली भनेर त्यहाँबाट मलाई बडीले बोलाउनु भयो त्यहाँनिर, लो वीरेनलाई यहाँनिर पठाइदिनुहोस् भनेर त्यहाँ खबर गर्नु भएछ। अनि मलाई गाडी भाडाहरू दिएर त्यहाँबाट पठाउनु भयो है। पठाउनु भइसकेपछि त्यहाँनिर हाम्रो अशोक दाजु हुनुहुन्थ्यो है, त्यहाँनिर सेवकको रूपमा अशोक दाजु पनि त्यहाँ भर्खरै आउनुभएको थियो रहेछ। 2012 को कुरा हो यो, अगस्ततिरको हो। अनि त्यहाँबाट म त्यहाँ गएँ। त्यहाँ गएर त्यतिखेर सायद शनिबारको दिन थियो होला, शनिबारको दिन थियो, त्यहाँनिर ब्रदर्स ग्यादरिङ हुन्थ्यो रहेछ। अन्त म राति बेलुकाखेरि पुगेँ अनि सेवा हुँदै थियो, सबै दाजुभाइहरू थियो है। अन्त म पनि त्यहाँ गएर बसेँ, कोहीसँग मेरो चिनाजाना छैन है। त्यहाँ गएर बसेँ अनि वचनहरू सुने। वचनहरू सुनिसकेपछि सबैजना आयो, जयमसी गऱ्यो। अन्त लु अब भाइ यहाँ सङ्गतिमा आएको रहेछ भनेर अनि सबैजनाले अब हातहरू मिलाएर सबैसँग जयमसी गरे। त्यहाँबाट खाना खानुको लागि सबैजना बसिसकेपछि लु भाइ आउनु भएको छ, भाइले खानाको लागि प्रार्थना गरिदिनुहोस् भन्नुभयो है। प्रार्थना गरिदिनुहोस् भन्नुभयो। अब तपाईँहरूलाई एउटा कुरा भन्छु, अनि मैले त्यो प्रार्थना गर्नै सकिनँ। किन भन्दाखेरि चाहिँ नि म चाहिँ भकभके हो, जन्मकै भकभके। भकभके भनेको बुझ्नुहुन्छ है, बुझिन्छ नि है। बोल्नु यहाँ म बोल्नु सक्दिनँ। अहिले बोल्दाखेरि पनि तपाईँहरूले कतै कतै है मिस्टेक अलिकति अड्केकोहरू त्यस्तोहरू चाहिँ चाल पाउनु हुँदैछ होला है। तर म यतिको बोल्ने मान्छे होइन है। सानैदेखिको के छ भन्दाखेरि भकभके हो। म एक गिलास पानी खाएर आउँछु ल भनेर भन्नु पनि म सक्दिनँ। पानी भन्ने नै मलाई 5 मिनट लाग्थ्यो होला, पा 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 भन्दाखेरि साथीहरूले जा गएर पानी खाएर आइज भन्थे क्या। त्यस्तो खालको मान्छे थिएँ। अनि अरू साथीहरू अब अरू अहिले चाहिँ नि अरू कसै भकभकेहरूलाई देख्दाखेरि मलाई मनमा साह्रो माया लागेर आउँछ। किन भन्दाखेरि म त्यो भकभके हुँदाखेरि म कस्तो खालको मेरो मनमा फिल हुन्थ्यो, कस्तो चाहिँ हुन्थ्यो, म अरू जस्तो किन बोल्नु नसकेको होला है भनेर मेरो मनमा त्यस्तो हुन्थ्यो क्या। अन्त मैले प्रार्थना गर्नै सकिनँ, एकदम अब प्रभु नै निस्केन मुखबाट, प प प प प भने हो, प प प भन्छु, प्रभु त हुँदै हुँदैन। अन्त सबै यसरी हाँस्नु भयो क्या त्यहाँनिर, सबै हाँस्नु भयो। अब हाँस्ने अब सबैजना हाँस उठ्छ नि त होइन, सबैजना हाँस उठ्यो। तर मलाई मेरो मनमा चाहिँ साह्रो दुःख लाग्यो क्या। मुस्किलले प्रार्थना सकेँ, अड्किँदै ए प्रार्थना झन्डै 15-20 मिनट लाग्यो होला है। मुस्किलले प्रार्थना सकेँ, खानाको प्रार्थना। अन्त साह्रो मनमा मेरो मनमा चोट भयो है, लाग्यो। म सेवा अब त्यहाँनिर गएको, मलाई लाज पनि भयो एक प्रकारको, सबैजना हाँस्यो। तर सबैजना दाजुभाइहरू पछि आएर भाइ हामीलाई माफ गरिदिनुहोस् है, हामीलाई हाँस्यौँ है, तपाईँ यस्तो हुनुहुँदो रहेछ भनेर भन्नुभयो। अन्त केही पनि छैन, अब म अब जस्तो छु अब त्यस्तै त छु होइन। अन्त त्यस्तो हुँदाखेरि त्यहाँबाट मैले प्रार्थना गर्न थालेँ, प्रभु मेरो यो भकभके चाहिँ जाति हुनुपर्छ है भनेर नि मेरो मनमा त्यो हुन थाल्यो है। अनि अशोक दाजु त्यहाँनिर हुनुहुन्थ्यो। अनि अशोक दाजुले सोध्नुभयो, भाइ तिमी सेवा गर्नु नै निस्केको हो कि सङ्गतिमा बस्नु आएको हो कि भनेर सोध्नुभयो भोलिपल्ट। त्यहाँबाट अब सेवा गर्ने भनेको के हो मलाई थाहा छैन। मैले यस्तै भने, दादा सेवा भनेको के हो, सेवा गर्ने भनेको के हो मलाई थाहा छैन, तर मलाई सेवा घरमा बस्नु मन लाग्छ भनेर मैले भनेँ। भन्दाखेरि भाइ त्यसो भए सेवा गर्ने नै हो भने चाहिँ प्रभुलाई प्रार्थना गर्नु, वचन माग्नु है भनेर भन्नुभयो। भन्नु हुँदाखेरि त्यहाँबाट मैले प्रार्थना गर्न थालेँ, प्रभु अगर मैले तपाईँको अब फुल टाइम वर्कर भन्ने शब्द मैले त्यतिखेर सुने, अन्त फुल टाइम वर्करै मैले तपाईँको सेवा गर्नुपर्छ भने चाहिँ मलाई तपाईँले वचन दिनुहोस् अनि मेरो यो भकभके हटाइदिनुहोस् भनेर म रुँदै रुँदै प्रभुलाई प्रार्थना गरेँ। अन्त अरू कतिजनाले पनि मलाई त्यसरी सान्त्वना दिनुभयो, भाइ सेवा गर्ने बाइबलमा पनि त प्रभुको दास है मोशा भकभके छ, त्यतिखेर बाइबल पढेको पनि थिइनँ है भनेर अरूले यसरी सान्त्वना दिनुहुन्थ्यो क्या मलाई, त्यसरी सान्त्वना दिनुहुन्थ्यो। उहाँलाई भाइलाई अप्ठ्यारो लाग्यो होला भनेर त्यसरी मलाई सान्त्वना दिनुहुन्थ्यो।
तर पनि मलाई चाहिँ के हुन्थ्यो भने भित्रबाट यो चाहिँ जाति हुनु नै पर्छ, मेरो भगभगे चाहिँ जाति हुनु नै पर्छ। अनि म नेपाली बाइबल पढ्न सक्थिनँ, म बङ्गला पढेको मान्छे हो है, बङ्गालमा बसेर, अनि नेपाली म सक्थिनँ। अनि नेपाली बिहान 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 फ्यामिली प्रे हुन्थ्यो, केही सक्थिनँ, त्यही माथि भगभगे। अन्त दाजुले, अशोक दाजुले सानो कराउँथेन, राम्रोसँग पढ तिमी भनेर, राम्रोसँग पढ भनेर भन्नुहुन्थ्यो। अब के अब पढ्नु पनि सक्दिनँ, त्यही माथि अड्केको अड्के, अब यो मैला यो अब यो यहाँनिर के भन्छ, यसैले हामीलाई यो सिकाउँछ भन्नुको लागि मलाई धेरै समय लाग्थ्यो। इ इ इ इ गरेर गरे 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 हुन्थ्यो है, त्यस्तो हुन्थ्यो। अन्त त्यस्तो हुन्थ्यो। अन्त मलाई साह्रो कराउनु पनि हुन्थ्यो। अन्त साह्रो मन दुखेर प्रभुसँग निस्वार्थ प्रार्थना गरेँ मैले, प्रभु मलाई चाहिँ यो भगभगे चाहिँ हटाउनु नै पर्छ भनेर मैले त्यसरी प्रार्थना गर्दाखेरि आस्ते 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 अहिले मलाई बोल्न है, अहिले मलाई बोल्न त्यस्तो डर लाग्दैन। पहिला साह्रो डर लाग्थ्यो किनभने म भगभकिन्थेँ। अहिले पनि कतै कतै है तपाईँले चाल पाउनुहुन्छ होला, तर म यसरी बोल्ने मान्छे होइन, पुरा भगभकिने हो है। प्रभुको दया भयो मेरो जीवनमा, यो एउटा अचम्मको काम हो, प्रभुले मेरो प्रार्थना सुन्नुभयो भन्ने जस्तो लाग्छ मलाई है। किनभने यो अहिले है साह्रै म भगभकिँदिनँ है। प्रभुले यो मेरो जीवनमा अचम्मको काम गर्नुभयो है। अन्त प्रार्थना पनि गर्न सिकेँ आस्ते आस्ते, त्यहाँबाट बाइबलहरू पनि पढ्न सिकेँ है। त्यहाँबाट के भयो भन्दाखेरि अब सेवा गर्ने फुल टाइम वर्कर गर्ने भनेर चाहिँ त्यहाँबाट मैले प्रभुलाई वचन माग्न थालेँ। वचन मागिसकेपछि मलाई प्रभुले वचन दिनुभयो। यशायाह किताब 43 अध्यायको 1 र 2 पद पढिदिनुहोस् त। यो वचनले चाहिँ एक पदले चाहिँ प्रभुले मसँग पहिले बोल्नु भएको थियो, अनि त्यही सालको प्रतिज्ञा पनि प्रभुले मलाई 2 पद दिनु भएको थियो।
तर अब हे याकूब, तिमीलाई सृष्टि गर्नुहुने अनि हे इस्राएल, तिमीलाई रच्नुहुने परमप्रभुले यसो भन्नुहुन्छ, नडराऊ, किनकि मैले तिमीलाई दाम तिरेर छुटाएको छु।
हजुर,
मैले तिमीलाई तिम्रो नाम काटेर बोलाएको छु, तिमी मेरा हौ। तिमी पानीबाट पार भएर जाँदा म तिम्रो साथमा हुनेछु, अनि नदीहरूबाट भएर जाँदा तिनीहरूले तिमीलाई डुबाउने छैनन्।
दुईलाई
तिमी आगोबाट भएर जाँदा तिमी डर्ने छैनौ, न त ज्वाला तिमीमाथि सल्किनेछ।
यो प्रतिज्ञा पाएँ। अन्त मैले गएर भने मैले दाजुलाई, दाजु मैले यस्तो प्रतिज्ञा पाएँ भन्दाखेरि, भाइ यो अब तिमीले प्रभुले तिमीलाई बोलाउनु नै भएको हो रहेछ भनेर दाजुले पनि भन्नु थाल्नुभयो। त्यहाँबाट मेरो मनमा चाहिँ कन्फर्म भयो, म चाहिँ अब सेवा नै गर्नुपर्छ भनेर। त्यहाँबाट म पक्का म प्रभुको सेवकाई गर्छु भनेर जब मैले सोचेँ नि, ठानेँ नि, त्यहाँबाट घरबाट मलाई बोलावट हुन थाल्यो फेरि। अब घरमा त थाहा छैन फुल टाइम वर्कर भनेको के हो, मेरो आमा बाबुहरूलाई त थाहा छैन। अब भाइ, अब छोरा अब पूर्ण सेवक भएर चर्चमै बसेर सेवकाई गर्छ भन्ने कुरा त थाहा छैन। अनि घरबाट बोलाउनु थाल्नुभयो, अब छोरा अब तँ धेरै वर्ष भयो, धेरै महिना पनि भइसक्यो सेवा घरमा बसेको, अब त घर आइज है, बाबा अब बिरामी बिरामी अवस्थामा है, वृद्ध अवस्थामा हुनुहुन्थ्यो, अब बाबा आमालाई स्याहार्नुपर्छ, घर आइज भनेर भन्नुहुन्थ्यो। आमाले घरबाट बुवा आमाले त्यसरी भन्नुहुन्थ्यो। अनि कतिचोटि लिनु पनि आउनुभयो है, सेवा घरमा लिनु पनि आउनुभयो, अब चाहिँ त्यो घरमै हिँड भनेर लिन आउनुभयो। अब मलाई घर जाने मन छैन फेरि है, म अब चाहिँ म प्रभुकै सेवाकाई गर्छु भनेर मैले मनमा सोचिसकेको छु। तर अब घरबाट त्यसरी हुन थाल्यो कि अब मैले अहिले बुझ्दाखेरि जाँच, प्रभुले जाँच गर्नुभएको थियो होला है। अनि प्रभुको दासहरूले भन्नुहुन्थ्यो, भाइ सेवकाई गर्दै जाँदाखेरि धेरै जाँचहरू आउँछ है भनेर भन्नुहुन्थ्यो, बडीहरूले त्यसरी सम्झाउनुहुन्थ्यो है। अनि मैले सोचेँ यो जाँचै होला मेरो लागि है भनेर मैले सोच्थेँ। अनि घरमा कति ऋण पानहरू पनि थियो रहेछ। भाइले चाहिँ मलाई भन्थ्यो, दादा आइज तँ र म सँगै काम गरौँ, काम गरेर चाहिँ यो ऋणहरू तिरिसक्न, अन्त तँ जा सेवा, तँ सेवा गर भनेर भन्थ्यो भाइले। म चाहिँ अन्त होइन, प्रभुले नै पुरा गर्नुहुन्छ, म चाहिँ सेवा नै गर्छु भनेर मैले सोचिसकेको छु भनेर मैले भन्थेँ। र पनि म घर जान्थिनँ। कतिचोटि लिनु चर्चमा आमा भाइ लिनु आउँदाखेरि निराश भएर जानुहुन्थ्यो। म चाहिँ अब रुँदै भए पनि म सेवा घरमै बस्थेँ। माया त लाग्छ अब म मेरो वृद्ध बाबा हुनुहुन्छ है, कतिचोटि प्यारलेस भएको है, के भन्छ हाई प्रेसर भएर लडेर अब कतिचोटि त्यस्तो भएको बिरामी। अन्त पुरा माया लाग्ने बुवाको चाहिँ सानोदेखि बुवाले मानिलिउँ कि हामीलाई बुवाले मलाई चाहिँ एक थप्पड पनि हानेदैन होला, आमाले चाहिँ पुरा कुट्नुहुन्थ्यो सानोमा, बाउले चाहिँ नकुट्ने सानोदेखि नै, अनि पुरा माया लाग्ने बाउको है। त्यहाँबाट अब मलाई अब कतिचोटि घरमा कटे सेवाहरू हुँदाखेरि घर जान्थेँ है, घर गएर बुवालाई भेट्थेँ, अन्त बुवालाई भेटेर रुँदै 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 सेवा गरेर आउँथेँ। अनि अब त्यस्तो हुन थाल्यो। अब म अब फेरि घरबाट बोलाएको बोलाइ छ अब, अनि मेरो मनमा के हुन थाल्यो भन्दा बुवालाई चाहिँ म पुरा माया गर्ने हो। त्यहाँबाट त्यो चाहिँ एउटा जाँच नै थियो रहेछ जस्तो लाग्छ। त्यहाँबाट मैले भने, प्रभु मैले तपाईँको सेवा नै गर्नुपर्छ भने अब म मेरो बाउलाई त म पुरा माया गर्छु, म घरै जाउँ कि के गरौँ भनेर मैले त्यसरी प्रार्थना गर्दाखेरि नि प्रभुले मलाई यो वचनले नि मलाई एउटा के छ भन्दाखेरि पुरा पोल्यो यो वचनले मलाई। आउनुहोस् त मत्तीको किताब 10 अध्यायको 37 पदलाई पढिदिनुहोस् त।
जसले बाबु वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन, अनि जसले छोरा वा छोरीलाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन।
यो वचन मैले पाएँ, पढ्दै जाँदाखेरि म त के गर्नु गर्नु भयो है, के अब घर जाउँ त मेरो योग्यको छैन भनेर वचनले भन्छ है। जसले बुबा वा आमालाई मलाई भन्दा बेसी माया गर्दछ त्यो मेरो योग्यको छैन भनेर वचनले भन्छ। म त के गर्नु गर्नु भयो, अब घर जाउँ भने अब मेरो बुवालाई साह्रो माया गर्ने हो म चाहिँ। एक रात एउटा बिहान यस्तो के खबर आयो भन्दाखेरि अशोक दाजुहरू प्रभुको दासहरूलाई चाहिँ पहिले नै खबर आएछ, राति नै खबर भएछ, मलाई चाहिँ खबर भएन। मेरो बाउलाई प्रभुले उठाइसक्नु भएछ राति नै। अनि मैले प्रार्थना गरेको झन्डै 15-20 दिनभित्रमा अब त्यस्तो भएछ, राति खबर आएछ, मलाई त खबर गर्नु भएन, भन्नु भएन दाजुहरूले। अन्त बिहानै मलाई भन्नुभयो दाजुले, भाइ बाबा साह्रै बिमारी हुनुहुँदो रहेछ, सिरियस अवस्थामा, तिमी चाहिँ जाऊ भनेर भन्नुभयो। अनि म अब होला त अनि भनेर त्यहाँबाट मलाई गाडी भाडाहरू दिनुभयो। अनि त्यहाँबाट म घर आएँ है। घरमा आउँदाखेरि अब त्यस्तै साथीभाइहरू है भेट्छ। अन्त एउटा साथी बाटोमा ठिकै भेटेँ, अनि त्यसले ओइ तेरो बाउ त मऱ्यो त भने क्या है। अब त्यस्तै त बोल्छ है, अब प्रभु नपाएकोहरू है त्यस्तै बोल्छ। अन्त म त एउटा झट्का लागेको जस्तो पनि भयो। अनि घरमा गएँ है, घरमा पुगेँ, आमा एकतिर रुँदै बसिराख्नु भएको थियो है, घरमा भाइ पनि थिएन। अनि मेरो प्रभु नपाएको दाजुले चाहिँ के गरेछ भन्दाखेरि है, उसको अब हिन्दूकै नियम नीति पो उसले त्यो गर्दै रहेछ, पुरै धुपकाठीहरू बालेर एकदम मुखमा कुनै केहरू लगाइदिएर पैसा यस्तोमा राखिदिएर चामलको पोका यत्रो बारेर छातीमा राखिदिएछ, त्यस्तो पो गरिराखेको रहेछ। मेरो बाउ त अब प्रभु पाएको मान्छे हो। मेरो पालो गएर के गरेँ भन्दाखेरि रिसले त्यो सबै कुराहरू सोरसार पारेर लगेर आँगनमा लगेर फ्याँकिदियो है। मेरो बाउ प्रभुको घर गएको है भनेर मैले भनेँ त्यहाँनिर है। त्यसरी भने अनि प्रार्थना गरेँ मैले प्रभुलाई, यसरी रुँदै रुँदै प्रभुलाई धन्यवाद दिएँ है। भक्कानो फुटेर आयो त्यतिखेर। अनि एक्लै छु, विश्वासीहरू पनि कोही पनि आइपुगेको थिएन। म बिहानै घर पुगेँ, बाउलाई अब त्यसो देखेँ अन्त है घुँडा टेकेर प्रभुलाई धन्यवाद दिएँ, प्रभु तपाईँले मेरो बाउलाई है बुवालाई तपाईँले आफ्नो राज्यमा लानुभयो भनेर प्रभुलाई धन्यवाद दिएँ। प्रार्थना गरिसकेँ है। त्यहाँबाट प्रभुको दासहरू पनि आउनुभयो, प्रभुको दासहरू आउनुभयो। त्यहाँबाट अब न मेरो भाइ छ, भाइ पनि बाहिर कसलाई पुऱ्याउनुको लागि ट्रेनमा जाँदै थियो रहेछ, उसले खबर अब घरमा आइपुग्नु टाइम लाग्थ्यो है। अनि म एक्लै छु, के गर्नु, के अब फर्स्टचोटि अब त्यस्तो भएको घरमा, अन्त केही पनि थाहा छैन। त्यतिखेर है हाम्रो दाजुहरू आइपुग्नु भयो, सबै दाजुहरूले नै गर्नुभयो। अब त्यहाँ लाग्ने खर्चपातहरू जति जे गर्नुभयो सबै दाजुहरूले नै गर्नुभयो। अनि सेवा सक्यो, सेवा सकेर एक हप्ता बादमा त्यहाँबाट है सान्त्वनाको सेवा सकेर पनि त्यहाँबाट म सेवा घरमा गएँ है। सेवा घरमा गएर त्यहाँबाट मैले अब चाहिँ पक्का मैले सेवाकाई गर्नुपर्ने रहेछ मैले मनमा भयो। त्यहाँबाट घरबाट बोलावट आउनु पनि छोड्यो। भाइले पनि होइन अब ठिकै छ नि त तँ सेवै गर भनेर भाइले भन्नु थाल्यो। आमाले पनि भन्नुभयो ठिकै छ साइला अब तँ सेवा नै गर भनेर भन्नुभयो है। त्यसरी मेरो घर परिवारबाट चाहिँ है मेरो छुटकारा भयो, प्रभुको लागि सेवाकाई गर भनेर अब घरबाट बोलाउनु छोड्नु भयो। अब त्यहाँबाट मैले बप्तिस्मा लिएको थिइनँ है, बप्तिस्मा नलिकन म सेवामा निस्किसकेको थिएँ। अनि त्यहाँबाट डिसेम्बर 2012 को डिसेम्बरमा मैले आफ्नो बोलावट कन्फर्म गरिसकेर सबै कुरा गरिसकेर चाहिँ त्यहाँबाट मैले बप्तिस्मा लिएँ त्यहाँनिर। अनि त्यहाँबाट के हुन थाल्यो भन्दाखेरि बप्तिस्मा लिइसकेपछि भाइ जाँच आउँछ है, जाँच आउँछ, परीक्षा हुन्छ बप्तिस्मा लिइसकेपछि भनेर भन्नुहुन्थ्यो। त्यहाँबाट चाहिँ मेरो जाँच त पुरा भएको थिएन है, मैले मेरो बोलावटलाई चाहिँ पुरा अब पक्का गरेँ कि म चाहिँ अब प्रभुको सेवकाई गर्छु भनेर मैले पुरा पक्का गरिसकेँ। त्यहाँबाट पो मलाई जाँच हुन थाल्यो त। त्यहाँबाट परीक्षा आउन थाल्यो। कस्तो खालको भन्दाखेरि है सेवा घरबाटै विभिन्न प्रकारको आरोपहरू आउन थाल्यो, दोषहरू आउन थाल्यो। जुन कुरा मैले गर्दै गरेको होइन त्यो कुराको आरोपहरू आउन थाल्यो। अब त्यो कुरा मैले गरेको होइन भनेर मैले भन्दाखेरि पनि मुख नलगा भनेर भन्ने है। अब त्यो कुराहरू अब मैले सहनुपर्ने थियो रहेछ। अब जुन कुरा मैले गर्दै गरेको होइन है, अब मैले गरेको होइन भनेर मैले सफाइ त दिनु पऱ्यो नि त, सफाइ पनि नदिनु यसरी हुँदैन थियो रहेछ है। त्यस्तो प्रकारको जाँचहरू आउन थाल्यो। अन्त कतिले यस्तो पनि भन्थ्यो है, यो त अब हाम्रो उता चाहिँ प्रचारहरू हुन्छ, धेरै प्रचारहरू हुन्छ। अन्त प्रचारतिर जाँदाखेरि पनि मलाई आरोप आउन थाल्यो है, यो त प्रचारमा गएको होइन त, यो त केटीहरू हेर्नु गएको भनेर यस्तो यस्तो आरोपहरू आउन थाल्यो। त्यहाँबाट म त के गर्नु गर्नु, अब यस्तो नभएको कुराहरू आइपर्दाखेरि होइन अब चाहिँ म घरै जान्छु भनेर, होइन अब चाहिँ म सक्दिनँ, बरु घरमै काम गरेर नै सेवकाई गर्छु है भन्ने मेरो मनमा हुन थाल्यो। त्यस्तो प्रकारको दोषहरू आउँदाखेरि है, अब कसैले त मेरो मुखमा थुकी पनि दिनुभयो, थुइया तँ त भनेर। त्यस्तो सहेर कोही बस्छ भन्नुहोस् त, सेवाकाई गर्छ? मेरो मनमा त अब भर्खर भर्खरै है, भर्खर भर्खर अघि बढ्दैछु, भर्खर भर्खर सेवकाईमा है सेवाकाई गर्छु भनेर म निर्णय लिँदैछु है। त्यस्तो प्रकारको जाँच आउनु थाल्यो। जाँच आउँदाखेरि त्यहाँबाट है विकास दाजुलाई त्यतिखेर मैले भर्खर भर्खर चिनिसकेको थिएँ, दाजुकोबाट धेरै सान्त्वना पाउनु। त्यहाँबाट दाजुले यस्तो कुराहरू हुँदैछ भनेर चाहिँ हुँदाखेरि चाहिँ दाजुहरूले मलाई सम्झाउनुहुन्थ्यो। त्यहाँ अरू दाजुहरू पनि थियो है, पार्ट टाइम सेवकाई गर्ने दाजुहरू थियो, उहाँहरूले सम्झाउनुहुन्थ्यो, भाइ तिमी त अब पक्का सेवा गर्छु भनेर है निस्केको होइन, अन्त अहिले यस्तो यस्तो जाँचहरू आउँदाखेरि परीक्षा आउँदाखेरि तिमी घर जाने भनेर सम्झाउनुहुन्थ्यो है। अनि त्यस्तो हुँदाहुँदै पनि म सहेरै बसेँ, सहेरै बसेँ है। सहेर बस्नु नै त्यो के रहेछ मेरोमा के छ भन्दाखेरि म पास हुनु थियो रहेछ। अगर म घर गएको थिएँ भने म सायद बर्बाद हुन्थ्यो होला। अनि सहेरै बसेँ, त्यत्तिकै त्यत्तिकै म सेवाकाई गर्दै गएँ। त्यो कुराहरू आस्ते आस्ते है मादिरी हाटमा गएँ, हातमा पैसा कौडी छैन है, बिहाको डेट फिक्स गर्नुभएको छ अस्ति नै हो। अब मैले त्यहाँबाट वचन पनि पाएको छुइनँ त, फेरि यस्तो छ पो छ त है। मेरो बिहा चाहिँ यस्तो प्रकारले भएको, वचन पाउनु पऱ्यो नि त मैले त है बिहा गर्ने। अब उताको अशान्तिले म भरेर आएँ चाहिँ बिहाको लागि कहाँ प्रार्थना गरेँ बस्नु, अशान्तिमा त्यस्तो है। त्यहाँबाट साह्रो पऱ्यो, अब वचन पनि पाएको छुइनँ है। अन्त एउटा सेवामा गएँ, प्रभु अब त्यस्तो अब वचन त अब मैले पाउने नै पर्छ, अब वचन खोलेर यो वचन मैले पाएँ भनेर देखाउनु त भएन नि बित्थामै, हो कि होइन? बिहाको वचन त कति छ नि होइन, तर प्रभु मसँग बोल्नु पऱ्यो नि त। अब तिमीले है यसरी बिहा गर्नुपर्छ तिम्रो है पक्का भनेर चाहिँ। अन्त त्यहाँबाट चाहिँ मैले प्रार्थना गर्न थालेँ। अनि सिक्किममा गएको थिएँ, त्यही भित्र त्यही अन्तरालमा कि अन्त सेवा थियो, त्यहाँ जाँदाखेरि त्यहाँ मसँग प्रभु यसरी बात गर्नुभयो है। दोस्रो सामुएलको हो कि या पहिलो सामुएल 11:8, त्यहाँनिर यस्तो लेखेको छ, तेरो घरलाई चाहिँ म बनाउने छु भनेर प्रभु मसँग बात गर्नुभयो है, मसँग बात गर्नुभयो। अन्त मैले प्रार्थना गरिरहेको थिएँ मेरो बिहाको लागि। मेरो यो अर्को बाइबल, मेरो यो नयाँ बाइबल हो, सायद म पाउँछु पाउँदिनँ। त्यहाँनिर यस्तो लेखेको छ, 11:8 नै जस्तो लाग्छ मलाई, अहिले मैले यो नयाँ बाइबल भएको कारणले गर्दाखेरि त्यहाँनिर यस्तो लेखेको छ कि तेरो घर निर्माण म गर्नेछु भनेर प्रभुले भन्नुभएको छ। ए हो, पढिदिनुहोस् त।
अनि परमप्रभुले तिमीलाई भन्नुहुन्छ, परमप्रभुले तिम्रा निम्ति एउटा घर निर्माण गर्नुहुनेछ।
हजुर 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 हजुर। यो वचन मैले पाउँदाखेरि अब मेरो घर चाहिँ परमप्रभुले नै निर्माण गर्नु, मेरो परिवार मेरो घर चाहिँ परमप्रभुले नै निर्माण गर्नुहुने रहेछ भनेर मैले वचन पाएँ। त्यहाँबाट विकास दाजुले साह्रो टेन्सन भयो है, त्यहाँबाट हातमा पैसा छैन, दाजुले ऋण पान खोजेर पनि त्यहाँबाट मेरो बिहा भयो। हाम्रो शरण दाजुले हामीलाई ठुलो हेल्प गर्नु भएको छ। अब किनभने अब केटी अब उहाँकै मण्डलीको हो, उहाँको बिहामा जति खर्चहरू गर्ने उहाँहरूले नै गर्नुभयो है। अब शरण दाजु र विकास दाजु त है मेरो लागि त एउटा अब जन्म मात्रै नदिएको होला, तर है एउटा शरीरमा एउटा बाउ नै भन्दाखेरि मात्रै हुन्छ है। मेरो जन्म दिने बाउले मलाई जन्म मात्रै दिनुभयो, तर कर्म गर्ने बाउहरू चाहिँ यहाँहरू हुन् है। त्यहाँबाट जमिन खोज्नु घरि कहाँ पुग्छु घरि कहाँ पुग्छु, भेट्दिनँ भेट्दिनँ है। अन्त यस्तो ठाउँमा एकजना साथीले भन्यो त्यहाँ एउटा जमिन छ, अब तिमीलाई मनपर्छ कि पर्दैन, त्यहाँ हेर्नु जाउँ भनेर भन्नु थाल्यो। मेरो भाइको साथी नै थियो, अन्त त्यो साथीले जमिन हेर्नु लिएर जानुभयो। अनि जमिन हेर्दाखेरि अब पुरा महँगो, उता जमिन पुरा महँगो, अब हामी किन्नै नसक्ने, अब बाटोको छेउछाउतिर त जमिन छ नि तर पुरा महँगो, अब हामी किन्नै नसक्ने। अन्त त्यो जमिन हेरेको, अन्त एकदम बर्खाको समयमा थियो, यति घुँडा घुँडा पानी थियो त्यहाँनिर। अन्त यस्तो हेरेँ, अब यही नै ठिक हुन्छ होला हौ भनेर त्यहाँबाट त्यो जमिनको सोधेको एकदम सस्तो पनि भन्यो। त्यहाँ चाहिँ कसरी त्यहाँ मान्छेले घरहरू बनाउन नसकेको थियो रहेछ भन्दाखेरि चाहिँ हात्तीको डरले, जोड हात्ती आउँछ, हात्ती हिँड्ने गौडा नै अरे त्यो चाहिँ, त्यहाँबाट हात्ती आउजाउ गर्छ। अन्त जे पनि होस् लु यही नै जमिन लिने भनेर अब एक बिघा जमिन त्यतिखेर 20,000 रुपियाँ गरेर कट्ठा सस्तो त्यहाँनिर भेटायौँ। अन्त त्यो जमिन लेखापढी गऱ्यौँ, प्रार्थना गऱ्यौँ, त्यहाँबाट किन्ने भयौँ। हातमा पैसा छैन है, फेरि अब हातमा पैसा छैन, अब किन्ने त किन्ने नि, हातमा पैसा छैन। त्यहाँबाट प्रार्थना गऱ्यौँ। अब त्यो जमिनबाट त्यो जसकोबाट हामीले किनेको थियौँ उसले पैसा फर्काउनै भयो। अब उसले त्यो जमिन हामीले 2 लाख कतिमा किनेको थियौँ, त्यो जमिन त अब त्यो पैसा त फर्काउनै भयो। अब अरू पैसा चाहिँ त्यो जमिनको टोटल 4,40,000 कति भन्ने दाम। अब त्यति पैसा त छैन। प्रार्थना गऱ्यौँ, प्रार्थना गर्दा गर्दाखेरि कहाँ कहाँबाट प्रभुको दास, अब मैले कहिले नचिनेको मान्छेहरूले को हो, कहाँ कहाँ कहाँबाट पैसाहरू पठाउनु भयो। त्यहाँबाट पैसाहरू पाइसकेपछि हामीले त्यो जमिन किन्यौँ। जमिन किनेर चाहिँ त्यहाँबाट लेखापढीहरू गऱ्यौँ, सबै कुरा गरिसकेर त्यहाँ हामीले सेवा घर बनाउनुको लागि रेडी गऱ्यौँ। त्यहाँबाट सेवाग्राही बनाउँदाखेरि त्यहाँबाट अलिक समस्याहरू पनि भयो त्यो गाउँकोहरूले है, त्यस्तो गर्न थाल्यो। त्यहाँबाट तिमीहरू यहाँ बस्नु सक्दैनौ, यहाँ हात्ती आउँछ, जोड हात्ती आउँछ भनेर, हात्ती त आउने नै थियो रहेछ, किनभने हात्ती हिँड्ने बाटो नै हो रहेछ त्यो। त्यहाँबाट त्यतिकै हामीहरू घर बनाएर अहिले सानो हल बनाएर, अनि एउटा सानो हल बनाएर, अन्त एउटा सानो बरन्डा बनाएर, बरन्डामा किचन अनि हलमा त्यस्तो गरेर अहिलेसम्म पनि त्यतिकै छ। अनि हामीले त्यो भर्खर 2021देखिको 21देखि पनि आधी यता है देखि हामीले त्यहाँ काम सुरु गऱ्यौँ। अनि जमिनहरू किन्यौँ, बाउन्ड्रीहरू तारले यसो फेन्सिङ गरेको छौँ। हात्ती आउँछ तर आजसम्म पसेको छैन। प्रभुको अनुग्रहमा, प्रभुको दासहरूको है प्रार्थना, हामी जोड प्रार्थना गर्छौँ है, राति सुत्दा पनि डर हुन्छ, तर हात्ती पसेको छैन। अनि त्यहाँ एउटा गएको कारण के भएको छ भन्दाखेरि यहाँ चर्च बनेको कारणले गर्दाखेरि आज यहाँ यो बाटोमा आज यति हात्ती हिँड्दैन भनेर त्यहाँ भन्छ मान्छेले है। अनि प्रभुको महिमा होस् है, प्रभुको महिमा होस्।
अनि त्यसरी हामी त्यस प्रकारले अहिले हामी त्यहाँ सेवकाई गरिरहेको छौँ। अहिले हामीहरू एक्लो भएको जस्तै छौँ, तर हामीलाई मनमा अशान्ति छैन, हामीलाई मनमा स्वतन्त्र छ, हामीलाई ढुक्क छ। हामी थोरै छौँ है, हामी थोरै नै, तर मनमा शान्ति र आनन्दले हामी सेवकाई गरिरहेको छौँ है। सत्यताको लागि खडा हुँदाखेरि चाहिँ एक्लो पनि हुनुपर्दो रहेछ भन्ने हामीले बुझ्यौँ र पनि हामीलाई केही पनि छैन है। प्रभुले हामीलाई यसरी सेवकाई गर्न दिइराख्नु भएको छ। यसरी हामीलाई सपोर्ट गर्ने दाजुभाइहरू पनि त्यहाँनिर धेरै निस्किए मण्डली मण्डलीबाट। अन्त यसरी अहिले नगरकट्टामा हामीहरू यसरी सेवकाई गरिरहेको छौँ। तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। नगरकट्टा नाजरत हो है, हामी मादारीहाट, नगरकट्टा अन्त ओद्लाबाडी भन्ने ठाउँमा हाम्रो बर्नबास भाइ बुहारी हुनुहुन्छ। नगरकट्टामा म र मेरो मिसेस हो है। तपाईँले प्रार्थनामा याद गरिदिनुहोस्। यसरी अरू धेरैहरू थिए, अब टाइम पनि भयो, धेरै टाइम बितेछ। यस प्रकारले हामी सेवकाई गरिरहेको छौँ है। जे हुन्छ है, परमप्रभुलाई प्रेम गर्नेहरूका निम्ति चाहिँ भलाइ नै हुन्छ भनेर मैले बुझेँ यो कुरालाई।
अनि हामी जान्दछौँ परमेश्वरलाई प्रेम गर्नेहरूका निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पन्न गर्दछन्, उनीहरूका निम्ति जो उहाँकै मनसायअनुसार बोलाइएका छन्।
हजुर, पक्का हामी प्रभुको है, प्रभुलाई प्रेम गर्नेहरूको लागि चाहिँ हामीले चाहिँ नोक्सानी नै हामीले खप्नु किन नपरोस्, तर अन्तमा गएर भलाइ नै हुँदो रहेछ भनेर बुझेँ। ल, प्रभुले यो छोटो गवाईमा आशिष दिएका हुन्। भुल गल्ती भए माफ पाउँ।
हम है प्रभु का